안녕하세요। नमस्ते। बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ र व्याकरणको क्लास अहिले राखिरहेको छु पाठहरूमा। र यहाँहरूले केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला। र चाहिँ यो कन्जक्सन संयोजकहरू हो, संयोजकको बारेमा म यो पाठ अब पाठहरू राखेको छु, एक पार्ट, दुई पार्ट, तिन पार्ट भनेर यसरी राख्दै गर्दा हामी चाहिँ अहिले यो पार्टमा पुगिरहेको छौँ, संयोजकमा पुगिरहेको छौँ है। संयोजकमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि पहिला निक्का र उनिक्का, योभन्दा अगाडि अरू पनि राखेको छु, तर यसमा आजको चाहिँ के छ भन्दाखेरि व्याकरण चाहिँ निक्का र उनिक्का छ। अब निक्का र उनिक्का भन्ने खास नेपाली भाषामा के हो भन्ने कुरामा जस्तो एकोले अथवा भएकोले भन्ने अर्थ लाग्छ है, एकोले भएकोले हुन्छ। र कस्तो भयो भन्दाखेरि यसमा भवेल एन्डिङमा चाहिँ निक्का र कन्सोनेन्ट एन्डिङमा चाहिँ उनिक्का हुन्छ। र यसको प्रयोगमा चाहिँ के भन्छ, भवेलमा यो, कन्सोनेन्टमा यो, र भवेल भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर निक्का राखिन्छ। पहिला बुझ्नु पर्यो है, बिस्तारै भनेमा भिएसटी प्लस निक्का र उनिक्का दुइटैको अर्थ एउटै हो, तर भवेलमा चाहिँ निक्का हुन्छ र कन्सोनेन्टमा चाहिँ उनिक्का हुन्छ, अथवा फाच्छिमा छ उनिक्का, फाच्छिम छैन भनेदेखि निक्का हुन्छ। र यसको चाहिँ अर्थ चाहिँ एकोले भयो है। भवेल र कन्सोनेन्ट भिएसटीको इन्डिङ ल आएमा यदि ल आएछ भनेदेखि ललाई हटाएर निक्का राख्ने, ललाई हटाएर निक्का राख्ने है, ललाई हटाएर निक्का राख्ने। अब यहाँ यसको प्रयोग चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। भनेको थोङ्सा र हेङयोङ्सा भन्छ है, थोङ्सा र हेङयोङ्सा भनेको एक्सन भर्बमा पनि हुन्छ, क्वालिटी भर्बमा पनि, दुइटैमा यसको प्रयोग गरिन्छ। अब हेर्नुहोस् यहाँ, अब यसको चाहिँ खास चाहिँ हामीले पत्ता लगाउनु पर्ने के हुन्छ भन्दा यो अगाडिको वाक्यमा कारण हुन्छ, अगाडिको वाक्यमा कारण हुन्छ र पछाडिको वाक्यमा चाहिँ आज्ञार्थ, इच्छार्थ, सल्लाह, सुझाव वा अनुमान हुनुपर्दछ भनेर। अगाडिको चाहिँ दुईटा वाक्य, किन भन्दा संयोजक भनेको दुईटा वाक्यलाई जोड्ने हो, पहिलो कुरा यो बुझ्नु पर्यो। दुईटा वाक्यलाई जोड्नेलाई संयोजक भनिन्छ। र यहाँ चाहिँ के भनिएको छ भन्दा अगाडिको वाक्यमा कारण खुलेको हुन्छ, कारण खुलेको हुन्छ अगाडिकोमा। दुईटा वाक्य हुन्छ, दुईटा वाक्यलाई जोड्ने भने संयोजक हो। निक्का र उनिक्कामा चाहिँ अगाडिपट्टिकोमा कारण खुलेको हुन्छ र पछाडिको वाक्यमा आज्ञार्थ, इच्छार्थ, सल्लाह, सुझाव वा अनुमान हुनुपर्दछ। वाक्यको अन्तिममा याद गर्नु है, सबभन्दा सहिलो भाषा, वाक्यको अन्तिममा सेयो उसेयो, सेयो उसेयो नुगोस हुन्छ नि त, सेयो उसेयो वा सिप्सियो उसिप्सियो वाक्यको अन्तिममा यो आउनु पर्दछ। यो आयो भने सेयो उसियो सिप्सियो उसिप्सियो आयो भने निक्का उनिक्काको प्रयोग गर्ने, अगाडिपट्टि निक्का उनिक्का हुन्छ। त्यसै गरेर बसिदा उप्सिदा, यो भनेको के हो त? औ हो, औ। बसिदा र उप्सिदा पनि आउन सक्छ वाक्यको अन्तिममा। अनि त्यसै गरेर लकायो उल्कायो, लकायो उल्कायो भनेको औँ कि भनिन्छ, जाउँ कि, खाउँ कि, हेरौँ कि, सुतौँ कि भनिन्छ नि, लकाएको उल्काएको प्रयोग हुन्छ। वा ललेयो उल्लेयो, ललेयो उल्लेयो, ने हो, जाने हो, खाने हो, सुत्ने हो, यस्तो शब्द प्रयोग गरिया हुन्छ। वा आ या अ थेदा, या थेदा है, या थेदा हुन्छ, यहाँ या छुटिया छ, या थेदा अथवा या थेदा, या थेमिदा, या हेयो, या मिदा, यो प्रयोग गरिया हुन्छ। वा भिएसटी प्लस आ या अ प्लस फोइदा प्रयोग गरिया हुन्छ। यिनीहरूबाट इन्डिङ भएको छ भनेदेखि अगाडिपट्टि निक्का र उनिक्काको प्रयोग गर्ने, एकदम सहिलो भाषा। तर प्राय गरेर चाहिँ हामीले इक्जामहरूमा फोकस गर्दाखेरि याद गर्नुहोला, इक्जाममा फोकस गर्दाखेरि प्राय चाहिँ यो सेयो उसेयो, सिप्सियो उसिप्सियो वा बसिदा उप्सिदा र लकायो उल्कायो र ललेरो उल्लेयो प्राय यही नै प्रयोग गरिया हुन्छ। यिनीहरू प्रयोग वाक्यको अन्तिममा यिनीहरू छन् भनेदेखि, जुन मैले यहाँ टार्गेट गरेको छु, यिनीहरू छन् भनेदेखि अगाडिपट्टि निक्का र उनिक्काको प्रयोग गरिन्छ। निक्का उनिक्का भनेको एकोले र वाक्यको अन्तिममा चाहिँ सेयो सेयो, सिप्सियो सिप्सियो, बसिदा उप्सिदा, लकायो उल्कायो, ललेयो उल्लेयो यिनीहरू छन् भनेदेखि चाहिँ वाक्यको अन्तिममा यिनीहरूबाट इन्डिङ भएको छ भनेदेखि अगाडिपट्टि निक्का र उनिक्काको प्रयोग गरिन्छ। र यहाँ के भनिएको छ भन्दा अगाडिको वाक्यमा कारण खुलेको हुन्छ, सबभन्दा सही अगाडिको वाक्यमा कारण खुलेको हुन्छ। र भवेल एन्डिङमा चाहिँ निक्का र कन्सोनेन्ट एन्डिङमा उनिक्का। अब यहाँ हेर्नुहोस्, यिनीहरूमा एन्डिङमा चाहिँ म यो वाक्यमा देखाउँछु। पहिला चाहिँ आदि जस्ता संरचनाले वाक्य टुङ्गिएको हुन्छ भनेर भनियो नि त। यो चाहिँ अन्तिममा चाहिँ यिनीहरू आएको हुन्छ। अथवा जस्तो हेर्नुहोस्, पहिला चाहिँ भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ भनेर जानु है। जस्तो स्यावा आधा, स्यावा आधामा स्यावामा के छ? स्यावा आधामा हा छ नि, आ छ नि, आ भएपछि स्यावा हानिका नुहाएकोले। त्यसै गरेर इप्ता, इप्तामा इप आयो, फाच्छिमा आयो नि, इबु निक्का लगाएकोले, के त भन्दा कपडा। अनि फल्दा, फल्दामा ल फाच्छिमा आयो नि, ल आएपछि ल र हटेर फनिक्का हुन्छ है, त्यो बुझ्नु होला। ल आएमा ल हटेर फनिक्का। अब यहाँ स्यावा निक्का नुहाएकोले, इबु निक्का लगाएकोले कपडा र फल्लाबाट फनिक्का कमाएकोले। अब वाक्य कारण खुलेको भनेको चाहिँ यसलाई हेर्नुहोस् है त, कारण खुलेको भनेको छ नि त, के भन्यो भन्दाखेरि अगाडिको वाक्यमा कारण हुन्छ भनेर भनेको छ। कारणहरू छैन कि होइन हेर्नुहोस् त। छिगमुन, छिगमुन छागा गाडी माखिनिक्का भनेको छ, माखिनिक्का। अहिले गाडी जाम भएकोले छ्याछरुल थागो खाप्सिदा। यी अहिले कारण खुल्यो नि त अगाडि वाक्यमा, अगाडि वाक्यमा कारण खुल्यो र त्यति मात्रै नभएर के भन्दा यी बसिदा उप्सिदामा वाक्य इन्डिङ भयो नि त। सजिलो भाषा। अहिले गाडी जाम भएकोले छ्याछल चढेर जाउँ। गाडी जाम भएको कारणले गर्दा छ्याछल सबै ट्रेन चढेर जाने भन्यो नि। पहिलो कुरा यहाँ कारणै खोलिदियो यसले। अनि अर्को कुरा के भयो भन्दा बसिदा उप्सिदामा वाक्य इन्डिङ हुन्छ भनेको छ नि त। बसिदा उप्सिदामा यहाँ प्रयोग भयो नि त। बसिदा उप्सिदामा वाक्यको अन्तिममा बसिदा उप्सिदा प्रयोग गरिन्छ भने सजिलो भयो, एकदम सजिलो। त्यसै गरेर हेर्नुहोस् है, नालसिका छुनिक्का, किन भन्दा यो फाच्छिम छ, फाच्छिम भएको कारणले गर्दा उनिक्का भएको है, छुनिक्का। मौसम राम्रो भएकोले नोल्ल खाको सिफयो। सिफयो भनेपछि त गो सिफयो भन्ने त प्रयोग आउँछ भनेर भनिएको छ नि त, हेर्नुहोस् त, गो सिफयो पनि आउँछ लास्टमा भनेर भनिएको छ नि त, हो। त्यसै गरेर अब यहाँ हेर्नुहोस्, नालसिका छुनिक्का नोल्ल खाको सिफयो भनेको छ। अब मौसम राम्रो भएको कारण यहाँ खोजिदियो नि त, नोल्ल खाको सिफयो, घुम्न जाने इच्छा छ, चाहना छ। त्यसै गरेर खिरेछ बाटोमा उयम हानिका, बाटोमा खतरा भएकोले, बाटोमा खतरा भएको कारण खोलिएको छ है, मैदान होदोल हामेन आन्दै हो, थेदा र आन्थेदा छ नि त, हो। अहिले बाटोमा जाम भनेर खतरा भएकोले मैदान होइदानुल हामेन अथवा मैदान होइदान भनेको जथाभावी बाटो काट्नुहुन्छ, जथाभावी बाटो काटेमा हुँदैन। किन भन्दा खतरा भएको कारणले गर्दाखेरि जथाभावी बाटो काट्नु भएन नि त। त्यसै गरेर मरिरुल छारुनिक्का अथवा कपाल काटेकोले छालसेङ फोयो भनेको छ। अब कपाल काटेकोले, कपाल काटेको कारणले गर्दाखेरि छालसेङ फोयो हो, छालसेङ फोयो भनेको राम्रो अथवा ह्यान्डसम देखिन्छ, ह्यान्डसम देखिन्छ, बुझ्नुभयो? अझै सजिलो, अझै सजिलो यहाँ हेर्नुहोस्। अब यसमा अझै प्रयोगमा म सिकाउँछु। हजुरहरू के बुझ्नु पर्यो भन्दाखेरि एकदम सजिलो भाषा, यो इन्डिङ छ नि, यिनीहरू चाहिँ बसिदा उप्सिदा सजिलो भाषा है, प्रायः यो प्रयोग हुन्छ। लक्कायो उल्कायो, लले उल्लेयो र अनि सिप्सियो उसिप्सियो र सेयो उसियो, यसमा इन्डिङ भएको छ भनेदेखि यो चाहिँ निक्का र उनिक्का प्रयोग गर्ने र अगाडिपट्टिको कारणले गर्दा पछाडिपट्टि अर्को चाहिँ कारण खुलेको हुन्छ। भनेको चाहिँ अब जस्तो छिकमुन छागा माकिनिका छ्याछल थाको खाप्सिदा, अब बाटो जाम भयो, अहिले चाहिँ गाडी जाम भएको कारणले गर्दाखेरि छ्याछल चढेर जाने भन्यो नि त, कारण यहाँ खोलिदियो र यतापट्टि बसिदा उप्सिदामा इन्डिङ भयो। भनेपछि लक्कायो उल्कायो, ललेयो उल्लियो अनि बसिदा र उप्सिदा यिनीहरू आएछ भनेदेखि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि निक्का र उनिक्काको प्रयोग गरिन्छ। त्यसै गरेर अरू म उदाहरण दिन्छु भर्ब एन्डिङ र कन्स्ट्रक्ट एन्डिङमा। जस्तो मासिदा भनौँ न, मासिदा, मासिदामा मासी भयो नि, हेर्नुहोस् त, मासी भवेल आयो नि, मासी निक्का, यसरी पहिला यो जान्नुहोस्, मासी निक्का पिएकोले, पिएकोले, बुझ्नुभयो नि, भवेल आयो। यसै गरेर सिम्दा पश्चिम सिम रह्यो, सिम्दाबाट सिमनिक्का रोपेकोले, रोपेकोले, रोपेकोले। ल फाच्छिम पनि गरौँ। मान्दुल्दा ल आयो नि, ल हट्यो।
मान्दु निक्का, बनाएकोले। बनाएकोले। ल हेर्नुहोस् त, मासिदा, दा हट्यो, मासी रह्यो, मासिनिक्का। सिम्दा, सिम भयो, सिमुनिक्का। मान्दुल्दा, ल हट्यो, मान्दुनिक्का। यसरी बनाउने। भवेलमा भयो, कन्सोनेन्टमा भयो र ल फाच्चिममा भयो। अब हामीले एक्जाममा यसरी पनि दिन सक्छ, हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। ल हेर्नुहोस् त, जस्तो अन्डरलाइनवालामा कि कसरी दिन सक्छ भन्दा, यसरी दिन सक्छ यार। अब यसमा निक्का र उनिक्का अन्डरलाइन गरेकोमा भनेर भन्छ, अन्डरलाइन भन्छ यसलाई, मिचुल भन्छ। मिचुल भनेको चाहिँ हामी पत्ता लगाउनु पर्यो। यसरी अन्डरलाइन गरिदियो है। अन्डरलाइन गरेकोमा कुन चाहिँ शुद्ध भन्नु खोजेको, हेर्नुहोस् त, यसरी दियो भने कुन चाहिँ शुद्ध हुन्छ भनेको अघि हामीले पढेको नियममा। ल हेर्नुहोस् त, अब साल्दामा यदि ल फाच्चिम आयो भने ल हट्छ भनेपछि सा निक्का हुन्छ, मिलेन है, यो पनि मिलेन। अनि 2 नम्बरमा नाप्पुदा भने खराब हुनु, नाप्पुदाबाट भवेल इन्डिङ छ निक्का, यो मिल्यो, नाप्पुनिक्का। र अब छोथा, छोताबाट छो अनि निक्का भने छो उ निक्का हुन्छ, मिलेन। अनि फाल्दामा ल फाच्चिम आएको छ भने ल हट्छ, ल पनि हट्छ र यो उ पनि हट्छ, फा निक्का हुन्छ, यो पनि मिलेन। भनेपछि सही उत्तर कुन भयो त? 2 भयो। यसरी निक्का र उनिक्काको प्रयोग गरिन्छ। अब चाहिँ हामी निक्का र उनिक्का पढ्यौँ। अब हामी चाहिँ र र उरमा जाउँ है। र र उर भनेको के हो पहिला यो बुझ्नु पर्यो। न हो, न। खान, जान, हेर्न, सुत्न, यसरी प्रयोग गर्ने है, न हुन्छ नि त्यो। कारण खुलेको वाक्यमा यसको प्रयोग गरिन्छ। कारण खुलेको हुन्छ। भात खान रेस्टुरेन्टमा जान्छु, काम गर्न कम्पनीमा जान्छु, कोरियन भाषा सिक्न इन्स्टिट्युटमा जान्छु, पढ्न स्कुलमा जान्छु, पैसा कमाउन कोरियामा जान्छु। यसरी कारण खुलेको हुन्छ, यो बुझ्नु होला। र यसमा के हुन्छ भन्दाखेरि र र उर है, र र उरको प्रयोग चाहिँ यसको के हुन्छ भन्दाखेरि भवेलमा र हुन्छ र कन्सोनेन्टमा इन्डिङमा चाहिँ उर हुन्छ। र भिएसटीको इन्डिङ ल आएको छ भने र नै राख्ने भनेर भनेको छ, र नै प्रयोग गरिन्छ भने है। अब हेर्नुहोस् त, र र उर भन्दा पछाडिको वाक्य खादा ओदा वा थानिदामा अन्त्य हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि वाक्यको अन्तिममा खादा ओदा थानिदा छ भनेदेखि अगाडिपट्टि र र उर प्रयोग गर्ने। वाक्यको अन्तिममा चाहिँ यसबाट इन्डिङ भएको हुन्छ। वाक्य जहिले पनि खादा ओदा वा थानिदामा इन्डिङ भएको हुन्छ। जस्तो अघि हामीले निक्का उनिक्कामा पनि पढ्यौँ नि त, निक्का उनिक्का बसिदा उप्सिदा लले उल्ले हो है, जुन चाहिँ इन्डिङ चाहिँ त्यसमा हुन्छ, लक्कायो उल्कायो आयो भनेदेखि अगाडिपट्टि हो, अगाडिपट्टि चाहिँ निक्का उनिक्का प्रयोग गर्ने भनेर पढ्यौँ नि। त्यसै गरेर यसमा पनि वाक्यको अन्तिममा चाहिँ वाक्य अन्त्य चाहिँ केमा हुन्छ भन्दा खादा ओदा र थानिदा हुन्छ। र भन्दा पछाडिपट्टि यो नै हुन्छ, खादा ओदा वा थानिदा हुन्छ। खादा भनेको क्रिया हो, खादाबाट खासै पनि हुनसक्छ, खासुम्दा पनि हुनसक्छ, खाम्निदा पनि हुनसक्छ। यो त क्रिया हो नि त। क्रियाबाट अब खाम्निदा खायो, उम्निदा वायो, थानिदाबाट थानिदा थानियो, अब अथवा पास्टको रूप पनि हुनसक्छ। यो बुझ्नु होला। वाक्य अन्त्यमा जहिले पनि यो आउँछ है, यो याद गर्नु पर्यो। जस्तो यहाँ अब पहिला चाहिँ भवेल र कन्सोनेन्टको इन्डिङबाट पहिला चाहिँ हामीले क्रिया बनाएर हेरौँ, त्यसपछि बल्ल सकिन्छ। जस्तो तादा छ नि त, तादामा दा हट्यो नि, ता रह्यो, भवेल इन्डिङ आयो नि त, त्यही भएर तार भयो, टिप्न भयो। तादा भनेको टिप्नु, प्राप्त गर्नुहुन्छ, तादाबाट तार। त्यसै गरेर पोप्ता, पोप्तामा फाचिम छ नि त, यो भएपछि पोबुर भयो, पोबुर, पोबुर खेल्न। त्यसै गरेर फाल्दा, फाल्दामा दा हट्यो, फाल रह्यो। अब यो ल पछिमा आयो भनेदेखि र नै राख्ने भनेर भनेको छ। हेर्नुहोस् त, यदि ल आएमा ल नै राख्ने भनेपछि अब यहाँ चाहिँ फाल्ल भयो, यसको उच्चारण चाहिँ फाल्ल हुन्छ है। फाल तल ल ल आयो भने फाल्ल हुन्छ, यसरी बेच्न हुन्छ। अब वाक्य बनाइहेरौँ, फाबुल मगुर सिक्ताङे खायो। ल हेर्नुहोस् त, ए भात खान मक्ता आयो नि त, मक्तामा मगुर भयो, मगुर मगुर, अनि सिक्ताङे खायो, खायो आयो नि त। खादा खादा ओदा र थानिदामा वाक्य इन्डिङ भएको हुन्छ, एकदम सजिलो भाषा यो हो। त्यसै गरेर अब छिङ्गुगा खिदो हार खेउए थान्ने हो, थानिदा आयो नि त, थानिदाबाट थान्ने भयो। अब साथी खिदो हार भनेको प्रार्थना गर्न, प्रार्थना गर्न खिदो हादाबाट खिदो हार भयो, भवेल आयो नि त, खिदो हार खेउए खाए, खेउए थान्ने हो, थानिदाबाट थान्ने हो। अब चर्चमा जान्छ, धाउँछ, चर्चमा धाउँछ, यो भयो। त्यसै गरेर ख्वाइरुल फाल्ल भन्ने छ, फाल्ल है, फाल्लबाट फाल्ल भयो, फलफुललाई फलफुल फाल्ल बेच्न सिजाङे वायो भन्ने छ, वायो ओदाबाट वायो। हेर्नुहोस् त, अब यहाँ सजिलो भाषा, खादाबाट खायो, थान्दाबाट थानेयो र ओदाबाट वायो। वाक्यको अन्तिममा चाहिँ यिनीहरू प्रयोग गरिएको हुन्छ। सजिलो भाषा फेरि म दोहोऱ्याएँ, याद गर्नुहोला र र उरमा, किन भन्दा हामीलाई फिनखानेहरूमा यसको प्रयोग गर्न सक्छ कि इक्जाममा र र उरमा है। जस्तो निक्का उनिक्काको पनि फिनखानेमा दिन सक्छ, मैले उदाहरण पनि दिएँ, मिचुलवालामा अन्डरलाइन गरेमा पनि दिन सक्छ। लगायत यो पनि र र उर पनि हामीलाई फिनखानेमा वा तपाईँलाई चाहिँ मिचुलमा अथवा चाहिँ त्यो अन्डरलाइन गरेकोमा पनि हामीलाई दिन सक्छ। त्यही भएर यो जान्नुपर्ने हो। र भिएसटी प्लस र र उर याद गर्नुहोस्। र र उर भनेको चाहिँ न हो, न न कारण खुलेको वाक्यमा प्रयोग गरिन्छ, कारण खुलेको वाक्यमा प्रयोग गरिन्छ। जस्तो भवेलमा यो भयो र कन्सोनेन्टमा यो भयो है। तपाईँले बेसिक क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि मैले दुई तिनवटा दुई तिनवटा कन्जक्सनहरू क्रमशः राखिदिरहेको हुन्छु। जो जो एडभान्स पढिरहनु भएको छ उहाँहरूले पनि यो चाहिँ हजुरहरूले ग्रहण गर्दा हुन्छ, यो पनि सिक्दा हुन्छ कि, किन भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ एडभान्स बुकमा पनि। म त एडभान्समा बुकमा पुगिसकेको हो, चलिहाल्छ, के छ र यस्तै हो जिन्दगी भनेर चाहिँ नगर्नु होला, किन भन्दा यसले झुक्किदिन्छ। यसलाई राम्रोसँग चाहिँ बुझ्नुहोस्। यसलाई राम्रोसँग बुझ्नुभयो भने एडभान्स बुकमा गएर हजुरहरूले पढ्दाखेरि सहज हुन्छ, उत्तर पत्ता लगाउनलाई सहज हुन्छ है, याद गर्नु होला। ओ भाइ बहिनीहरू यता हेर्नुहोस् है, यता ध्यान दिनुहोस्। ल हेर्नुहोस् यहाँ, र र उर है, र र उरमा के भयो त भन्दाखेरि न भयो, कारण खुलेको वाक्यमा यसको प्रयोग गरिन्छ, भब एन्डिङ र कन्सोनेन्ट एन्डिङ, बुझ्नु है। तपाईँहरू मैले भने अनुसारले ग्रामरहरू पढ्नुभयो र एडभान्स बुकहरू पढ्नुभयो भने जो जो युट्युबमा हेरिरहनु भएको छ, जो चाहिँ यहाँ हाम्रो इन्स्टिट्युटमा आउन धाउन सक्नु भएको छैन, उहाँहरूले मजासँग पासै गर्न सक्नुहुन्छ कि। किन भन्दा अहिले फर्म खुलिसकेको छैन, फर्म खुलेपछि फेरि महत्त्वपूर्ण कुराहरू मैले बिचमा फेरि क्लिपहरू पनि राखिदिरहेको हुन्छु। इक्जाम हुन सुरु गरेपछि फेरि इक्जाममा चाहिँ कुन कुन कुराहरू गाह्रो भयो त्यो पनि राखिदिरहेको हुन्छु। त्यो हुँदा तपाईँलाई धेरै सहज हुन्छ। जो जो यहाँ आउन सक्नुहुन्न है, इन्स्टिट्युटमा आउन सक्नु भएको छैन, उहाँहरूले आफ्नै घरबाट देश विदेशबाट पनि यो फाइदा लिन सक्नुहुन्छ। तर हाम्रो केपी टाइम इन्स्टिट्युटलाई माया गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस् है, साथीहरूलाई पनि भन्ने गर्नुहोस्। अब र र उरमा के भयो भन्दाखेरि निक्का उनिक्का अघि सिकाएँ, र र उर दिनमा दुईटा तिनवटा व्याकरणहरू मैले राखिदिन्छु, कन्जक्सन राखिदिन्छु, त्यति जान्नु पनि पुग्छ। मैले 25 30वटा 40वटा 50वटासम्म सिकाइदिन्छु, त्यति जानेपछि तपाईँलाई पुग्छ, काफी इक्जामको लागि पुग्छ। अब ग्रामर त अर्का भाषा हो, यो चाहिँ पढ्दा पढ्दै बुढो हुन सकिन्छ, भाषामा सबै हुने होइन। हामी पिएचडी गर्न जाने पनि होइन, हामी इपिएसलाई र जो जो कोरियामा गएर स्टुडेन्ट भिसामा चाहिँ काम गर्दै हुनुहुन्छ, भाषा जान्नु भएको छैन, उहाँहरूलाई पनि धेरै सहज हुन्छ है, याद गर्नुहोला। हामी इपिएसको लागि मात्रै भनेर चाहिँ यो होइन, स्टुडेन्ट भिसामा जो जो चाहिँ कोरिया जान तयारी हुनुहुन्छ, कोरिया गइसक्नु भएको छ, उहाँहरूले पनि उहाँबाट पनि फाइदा लिन सक्नुहुन्छ। धेरैले माया पनि गर्नुभएको छ है, हेर्दै गर्नुहोला। टिकटकमा पनि यसको सर्टकट राखिरहेको हुन्छु, टिकटकमा पनि फलो गर्नुहोला है। युट्युबमा त हेरिहाल्नुहुन्छ, टिकटकमा पनि क्लिक क्लिक गर्दै हेर्दै गर्नुहोला। अब हेर्नुहोस् यहाँ, र र उर भने के रहेछ भन्दा न रहेछ, कारण खुलेको वाक्यमा यसको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अब भवेलमा र र कन्सोनेन्टमा उर भयो र भिएसटीको इन्डिङ ल आएमा ल नै राख्ने भनेर भनिएको छ। अब र र उर भन्दा पछाडिको वाक्य जहिले पनि खादा उदा थानिदामा अन्त्य भएको हुन्छ, वाक्यको अन्त्यमा चाहिँ खादा उदा वा थानिदा हुन्छ, यो बुझ्नु होला। जस्तो तादाबाट भवेल आयो, तार भयो, पोप्ताबाट पोबुर, त्यसै फाल्दाबाट फाल्ल। र अब यसो वाक्यमा बनाउँदाखेरि फाबुल मगुर सिक्ताङे खायो, फाबुल मगुर सिक्ताङे खायो, यहाँ खायो आयो भनेको चाहिँ कारण पनि खुल्यो नि त, भात खान सिक्ताङमा जान्छु, रेस्टुरेन्टमा जान्छु भयो नि त। किन जान लाग्यो रेस्टुरेन्टमा भन्दा सोध्न सकियो नि त, कारण चाहियो नि त, भात खान।
त्यसै गरेर छिङ्गुगा खिदोहार खेबे थाने हो। अब चर्चमा किन धाउँछ त साथी भन्दा भन्दाखेरि खिदोहार, कारण खुल्यो नि त, खुल्यो नि, कारण खुल्यो। त्यसै गरेर अब ख्वाइरुल फाल्ला सिजाङे खायो, सिजाङे वायो भनेको छ, अथवा बजारमा आउँछ। बजारमा किन आउँछ? ख्वाइरुल फाल्ला भयो नि त। भनेपछि खादा, ओदा र थानिदामा वाक्य इन्डिङ भएको छ भनेदेखि अगाडिपट्टि र र उरको प्रयोग गरिन्छ। भवेलमा र र कन्सोनेन्टमा उर। जस्तो अरू पनि म यसो एक दुईवटा देखाउँछु। यो त वाक्य खुलेकै भइहाल्यो, कारण खुलेको भयो। जस्तो अरू बनाऊ न, सुदा है, सुदा, सुदा भनेको धेरै अर्थ लाग्छ, मैले चाहिँ लेख्नु भन्ने अर्थ लगाएँ। सुदामा सु रह्यो नि, हेर्नुहोस् त, भवेल आयो नि। यसमा के भयो त? सु र भयो। सुदा भनेको लेख्नु, प्रयोग गर्नु पनि हुन्छ, तर यहाँ मैले एउटा मात्रै उदाहरण दिन लागेँ। सुदा भनेको चाहिँ लेख्न भयो, लेख्न भयो। त्यसै गरेर फुरुदा है, फुरुदा भने गाउनु, बोलाउनु, अगाउनु हुन्छ। फुरुदामा हेर्नुहोस् त, फुरु आयो नि, भवेल आयो नि, फुरु र भयो, फुरु र बोलाउन, गाउन पनि हुन्छ, बोलाउन। त्यसै गरेर अरू पनि गरौँ। फाक्ता, जस्तो किलाहरू ठोक्ने हुन्छ नि त, फाक्ता, फाक भयो। फाच्छिम आयो नि, फागुर, फागुर भयो नि त, फागुर ठोक्न, लेख्न भयो, ठोक्न। ल फाच्छिम पनि गरौँ, यल्दा गरौँ न। यल्दा भनेको झ्यालढोका खोल्नु, यल भयो, यल्ला, खोल्न झ्यालढोका। झ्यालढोका। बुझ्नुभयो नि? सिदाबाट सिर, फुर्दाबाट फुर्र, फाक्ताबाट फागुर र यल्दाबाट यल्ला भयो नि त। भब एन्डिङ, भब एन्डिङ, कन्सोनेन्ट एन्डिङ र ल फाच्छिम। ल फाच्छिम हामी ल हटाउने होइन नि फेरि। निक्का उनिक्कामा ल हट्छ, तर यसमा चाहिँ हट्दैन। बुझ्नुभयो नि? दुईटा सिकाएँ मैले, निक्का र उनिक्का एकोले, भब एन्डिङमा निक्का र कन्सोनेन्ट एन्डिङमा उनिक्का र ल फाच्छिममा ल हटेर निक्का हुन्छ। र त्योभन्दा पछाडिपट्टि वाक्य चाहिँ केमा इन्डिङ हुन्छ भन्दाखेरि सेयो, उसियो, सिप्सियो, उसिप्सियो, लक्कायो, उल्कायो, लल्यो, उल्योमा इन्डिङ हुन्छ, बसिदा उसिदामा हुन्छ। यसमा के हुँदैछ भन्दाखेरि र र उर भन्दा पछाडिपट्टि वाक्य केमा इन्डिङ हुन्छ भन्दा उदा, खादा, उदा, खादा वा थानिदामा इन्डिङ हुन्छ। मैले यति सिकाएँ, फेरि अर्को पार्टमा हेर्नुहोला। केपी टाइम्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला। एडभान्स बुक पनि मैले पार्ट 1, पार्ट 2 भनेर राखिरहेको छु, त्यो पनि हेर्दै गर्नुहोला। 감사합니다।